मासु भात बाँड्यो भने पक्रेर खाने, भोट चाहिँ अर्कोलाई दिने अरे। खानु हुँदैन, त्यो पाप हो, पाप हो। देश बेचेर ल्याएको पैसाले तपाईँले खुवाएको मासु भात तपाईँले खानुभयो भने तपाईँ पनि पापी हुनुभएको भएन। त्यस्तो कुरा हुन्छ? खाँदैन। के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ र? नाथे एक दिन दुई चार छाक चुनावको बेला दिएको पैसाले हामीले पुग्ने हो र भनेको। त्यसो भएको कारणले गर्दाखेरि म खबरदार, खबरदार, त्यसो नभन्नुहोस् है। त्यो पापको कमाइ हो। त्यो तपाईँको चाहिँ नि ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम्की ल्याम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन यो तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु भात दियो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त्यो चाहिँ फेरि त्यो भ्रष्टहरूकै तपाईँको प्रवृत्ति हो, मनोविज्ञान हो। खाँदैन मासु भात अरूको, जाँदैन पछि अरूको, हिँड्छ त सिर्फ आफ्नो लक्ष्यलाई पछ्याएर हिँड्छ। नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। Leader is that who knows the way, shows the way and goes.